त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मन्त्री र मन्त्रालय भागबण्डाबारे प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच निर्णायक वार्ता सुरु। के होला त निर्णय, पूरा जानकारी। न्यायाधीश चोलेन्द्र शमशेरको जबराबारे यति ठूलो पर्दाफास। प्रधान न्यायाधीश जबराले ओलीसँग पनि मागेका थिए मन्त्री। भागबण्डाले गठबन्धनभित्र निकै ठूलो लफडा। रोजेको मन्त्रालय नपाए सरकारमा नजाने माधव नेपाल र उपेन्द्र यादवको देउबा सरकारलाई ठाडो चेतावनी। पाँच दलीय गठबन्धन बनाएर नेकपा एमालेलाई सिद्धाउने प्रयत्न भइरहेको छ। युवराज गेवाली, केपी उप्रेतीदेखि सुरेन्द्र हमालसम्म प्रधान न्यायाधीशलाई किन तानिँदैछ विवादमा? एमाले अध्यक्ष केपी शर्मा ओली बने देशकै शक्तिशाली नेता, गरे यति ठूलो घोषणा। देउबा सरकारमा निकै ठूलो हलचल। चेतावनी सहित सरकार विरुद्ध विप्लव समूहको नारा, सम्पूर्ण राजबन्दी रिहाई गर, झुट्टा मुद्दा खारेज गर, तीन बुँदे सहमति कार्यान्वयनको माग राख्दै विप्लव समूहको खतरनाक प्रदर्शन। र नेकपा एमालेमा रहेका पूर्व माओवादीका नेताहरूको गोप्य भेटवार्ता। रामबहादुर थापा बादलदेखि टोपबहादुर रायमाझी जुटे गुटबन्दीमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। मन्त्रालय भागबण्डामा भाग खोजेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि आफ्ना नातेदारहरूलाई मन्त्री बनाउन खोजेको पाइएको छ। 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटन गरेका ओलीले 21 जेठमा मन्त्री परिषद विस्तार गरेका थिए। तत्कालीन जनता समाजवादी पार्टी जसपा र हाल लोकतान्त्रिक समाजवादी पार्टीमा रहेका महन्त ठाकुर र राजेन्द्र महतो पछि त्यसैगरी एमाले नेताहरू मन्त्री बनेका थिए। एमाले उच्च स्रोतका अनुसार प्रधान न्यायाधीश जबराले त्यसबेला भिनाजु केशव प्रसाद केपी उप्रेतीलाई मन्त्री बनाउन प्रस्ताव गरेका थिए। जबराले दुई राजदूत पनि मागेका थिए। तत्कालीन प्रधानमन्त्री ओलीले जबराको प्रस्ताव हुन्छ वा हुन्न केही भनेका थिएनन्, तर उप्रेती दौरा सुरुवाल लगाएरै बालुवाटार पुगेको चर्चा एमाले शीर्ष नेताहरूबीच भएको थियो। त्यो थाहा पाएपछि एमाले महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमाङले ओली सामु कुनै हालतमा प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाउन नहुने अडान लिएका थिए। एक नेता भन्छन्, त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मैले कहाँ मन्त्री बनाउन गर्न खोजेको हो र भनेर प्रश्न गर्नुभएको थियो। भिनाजुलाई मन्त्री बनाउने र दुई राजदूत दिनुपर्ने प्रस्ताव स्वीकार नगरेकै झोकमा प्रधान न्यायाधीश जबराले मन्त्री परिषद विस्तारलाई खारेज गर्ने आदेश दिएको एमाले नेतृत्वको दाबी रहेको छ। संसद विघटनपछि ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट परेको थियो। यो रिटको प्रारम्भिक सुनाई 25 जेठमा न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासमा भएको थियो। खतिवड़ाको एकल इजलासले कारण देखाउ आदेश दियो र अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षलाई बोलाउन आदेश दिएको थियो। विपक्षीबाट लिखित जवाब पेश भएपछि प्रधान न्यायाधीश जबराले 8 असारमा यो मुद्दा पेशी आफू र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासमा राखे। उक्त इजलासले मन्त्रीपरिषद विस्तारलाई बदर गर्ने आदेश दिएको थियो। दर्शकबिन त्यसैगरी यता भने नेत्रविक्रम चन्द विप्लव समूहले सरकारसँग भएको तीन बुँदे सहमति छिट्टै अक्षरश कार्यान्वयन गर्न माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहमति भएको लामो समयसम्म पनि सहमति पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भन्दै नेकपा विप्लव समूहले काठमाडौँको माइतीघरमा निकै ठूलो प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले तीन बुँदे सहमति कार्यान्वयन गर, सम्पूर्ण राजबन्दी रिहाई गर, झुटा मुद्दा खारेज गर लगायतका नारा लगाएका छन्। त्यस्तै सोमबार नै नेकपा महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै बन्दीको रिहाई र मुद्दा फिर्ता सहमतिको मुख्य बुँदा भएको तर त्यही कार्यान्वयन नभएको भन्दै अविलम्ब कार्यान्वयनका लागि प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। विषयको गम्भीरता र संवेदनशीलतालाई दृष्टिगत गरी बन्दी रिहा र मुद्दा खारेज गर्नका निम्ति एक विशेष कार्यदल बनाएर कार्य सम्पादन गरी विषयको छिटो भन्दा छिटो निरूपणको अपेक्षा गरेको उनले बताएका छन्। यसअघि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले विप्लवसँग गरेको तीन बुँदे सहमति बाँकी नै छ।
दर्शकबिन, त्यसैगरी ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र डा बाबुराम भट्टराईलाई मुद्दा नचलाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले 15 कार्तिकमा फैसला सुनाउने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासले निर्णय सुनाउने मिति तोकेको हो। त्यस्तै नेपाल बार एसोसिएसनले मन्त्री परिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि भाग खोज्नु खेदजनक भएको जनाएको छ। मन्त्री परिषदमा प्रधान न्यायाधीशले भाग खोजेको भन्दै आएका समाचारप्रति ध्यान आकर्षण भएको भन्दै नेपाल बारका महासचिव लीलामणि पौडेलले निकालेको विज्ञप्तिमा भनिएको छ, राज्यका निकायहरू बीचको शक्ति सन्तुलन र नियन्त्रण, शक्ति पृथकीकरणको सिद्धान्त, संवैधानिक सर्वोच्चता, स्वतन्त्रता, सक्षम र निष्पक्ष न्यायपालिकाको अवधारणा प्रतिकूल हुने त्यस्ता क्रियाकलापको नेपाल बार सधैँ विरोध र भर्सना गर्दछ। विज्ञप्तिमा अगाडि भनिएको छ, सञ्चार माध्यममा समाचार सत्य हुन्, सञ्चार माध्यमका समाचार सत्य हुन् भने त्यो अत्यन्तै असंवैधानिक र राज्य संयन्त्रमै दखल पुग्ने, संविधानको घोर उल्लङ्घन भई चरम अराजकता बढ्ने र अन्ततः असफल राष्ट्र बन्नेतर्फ उन्मुख हुन्छ। दलका नेता तथा संवैधानिक जिम्मेवारीमा रहेका व्यक्तिहरूको संलग्नता आम नागरिकको पनि चिन्ताको विषय हो। कुनै पनि संवैधानिक, कानुनी र राजनीतिक मान्य सिद्धान्तको यस्तो परिस्थितिको कल्पना गरेका छैनन्। मुलुकका जिम्मेवार संवैधानिक अङ्गका प्रमुख नै यसतर्फ उन्मुख हुने कार्य घोर असंवैधानिक, अलोकतान्त्रिक र खेदजनक हो, उनले भनेका छन्। प्रधान न्यायाधीश जबरा न्यायपालिका सुधारका कार्यतर्फ उदासीन रहेको र अन्य संवैधानिक निकायहरूमा आफ्नो प्रत्यक्ष चासो र हस्तक्षेप बढाइरहेका कुराहरू यसअघि पनि आइरहेको भन्दै बारले भनेको छ। त्यसबारेमा सर्वोच्च अदालतमा विवादहरू विचाराधीन रहेको अवस्थामा कार्यपालिकासँग समेत भाग वा कोटा खोज्न र उक्त कोटा दिन प्रधानमन्त्री र राजनीतिक दलका नेताहरू तयार रहने कार्यबाट न्यायपालिकाको स्वतन्त्रता, सक्षमता र निष्पक्षतामा गम्भीर सङ्कट उत्पन्न भएको बारले महसुस गरेको छ। दर्शकबिन, त्यसैगरी यता भने मन्त्रालयको भागबण्डालाई लिएर सत्तारूढ गठबन्धनभित्र विवाद उत्पन्न भएको छ। पाँच दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गरेको 80 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। आइतबार बिहान र साँझ बसेको गठबन्धनको बैठकमा मन्त्रालयको भागबण्डामा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा दलहरूले आफूले रोजेको मन्त्रालय नपाएको भन्दै सरकारमा सहभागी नहुने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले आफूले रोजेको मन्त्रालय नपाए सरकारमा नजाने बताएको बैठकमा सहभागी नेकपा यसका नेता राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। उनले दुवै पार्टीलाई सम्मानजनक मन्त्रालय नदिए सरकारबाट बाहिरिन तयार भएको उनको भनाइ छ। नेता पाण्डे र जसपाका नेता महेन्द्र राय यादवले सरकारमा सहभागी नभए पनि सरकारलाई बाहिरैबाट सहयोग गर्ने बताएका थिए। संविधान र लोकतन्त्र रक्षा गर्न हाम्रो साथ सधैँ रहन्छ, गठबन्धनमा जसपा नेताको भनाइ उद्धृत गर्दै पाण्डेले भने, तर हामी सरकारमा सहभागी भने हुँदैनौँ, तलै बसेर समर्थन गर्छौँ, गठबन्धनलाई बलियो बनाउँछौँ। तर काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले सबैलाई समेटेर लैजानुपर्ने बताएका थिए। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालयको भागबण्डा लगाउने जिम्मेवारी शीर्ष नेताहरूलाई दिनुपर्ने र गठबन्धन टुट्न नहुने बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उपप्रधानमन्त्री नदिएकोमा प्रधानमन्त्रीसँग असन्तुष्टि पोखेका थिए। प्रधानमन्त्री देउवाले कसैलाई पनि उपप्रधानमन्त्री नदिने बताएपछि जसपा अध्यक्ष यादव आफू सरकारमा नजाने तर अन्य नेताको नेतृत्वमा सरकारमा सहभागी हुने तयारीमा पुगेका छन्। जसपा र नेकपा यसले एउटै मन्त्रालयमा दावी गर्दा गठबन्धनभित्र समस्या उत्पन्न भएको छ। आइतबार बैठकमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल अस्वस्थ रहेकाले उनी निको भएपछि मन्त्रालयको भागबण्डा लगाउनु पर्ने नेताहरूले बताएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि अध्यक्ष नेपाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। उनी आजै डिस्चार्ज हुने भएका छन्। त्यस्तै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज साँझै मन्त्रीलाई शपथ खुवाउने तयारी भइरहेको बताए पनि त्यो सम्भव नहुने भएको छ। दलहरूबीचमा मन्त्रालय भागबण्डाले लिएर असहमति चुलिरहेका बेला प्रचण्डको भनाइमा सत्यता नरहेको स्वयं माओवादी केन्द्रका नेताहरूले बताएका छन्। मन्त्रालयको भागबण्डामा दलहरूबीच असमझदारी रहेको छ। आजै मन्त्रीमण्डल विस्तार गर्न सम्भव छैन।
माओवादी केन्द्रका एक स्थायी कमिटी सदस्यले भने, माधवजी अस्वस्थ हुनुहुन्छ, केही दिन आराम गरेपछि मन्त्रालय भागबण्डामा छलफल हुन्छ। आज माओवादी निकट नेता नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, क्याबिनेट विस्तार गरेर सकेसम्म आजै शपथ ग्रहण गराउने कुरो छ, भ्याइन भने मन्त्रीहरूको आज टुङ्गो गरेर भोलिसम्म शपथ हुन्छ। प्रधानमन्त्री देउबा नेतृत्वको मन्त्रीमण्डलमा काङ्ग्रेसबाट 4 र माओवादी केन्द्रबाट 2 जना मन्त्री रहेका छन्, जसमध्ये गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्रबहादुर कार्की, परराष्ट्र मन्त्री डा नारायण खड्का, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्फा भूषाल र स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ रहेका छन्।